Hello hello guys, good morning. आज हामी बेनीमा छौँ। बेनीबाट आज मार्फासम्म जान्छौँ। आज चाहिँ घुम्दै गर्दैछ। अब तलभित्र गएर ब्रेकफास्ट लिउँ, सामान सामान बाँधौँ, अनि त्यसरी जानुपर्छ। ल गाइज, भिडियो अन्त्यसम्म साथ दिनु होला। के के हुने चाहिँ यसो देखाउने प्रयास गर्नुहुन्छ ल। गाडीहरू प्रायः गाडी गइसकेको छ, 1 मिनट भएको छ। ल त गाइज, अहिले भेटौँ ल। लाग्यो हामी बेनीबाट।
हर हर बेनी होइन हामी बसेको।
हजुर।
ल भाइ, ल राम्रोसित सानो भाइ।
हस् दिदी।
ए सानो भाइ, तिमी घर कहाँ?
मेरो बने काभ्रे।
काभ्रे हो? के थरी हो?
म पहरी।
पोखरी?
हजुर।
अनि पोखरी भने के?
पहरी, पोखरी होइन।
त्यस्तो थर पनि हुन्छ?
हुन्छ।
किन हामीलाई त्यस्तो त पाएन।
हजुर। यो चाहिँ झर्ना आइपुग्यो गाइज। नाम के भन्छ, नाम चाहिँ बिर्सेँ होइन। ल हेर्नुहोस्, दामी छ। उतार जानु न, उताबाट हेरेर झ। यता आऊ नानी, यता आऊ। ल हेर्नुहोस्, यताबाट भाइ, यता। त्यहाँ अरू बच्चाहरू। यो चाहिँ महावीर झर्ना रहेछ गाइज, महावीर होइन। ल हेर्नुहोस्, यहाँ अलिकति सानो पोखरी छ, रमाइलो छ यो चाहिँ। अर्को माथि रूप्से झर्ना छ। हजुर। दामी छ क्या। दामी के, माथि माथि टुप्पो टुप्पोमा मात्र रुख छ। बाटो चाहिँ लगभग सबै राम्रो छ, 80% राम्रो छ। अब 20% जति चाहिँ अलिकति अफरोड छ। हेर्नुहोस् गाइज।
कस्तो परबाट गाडी गएको हेर्छु त।
तातो पानी आइपुग्यो गाइज। हामी चाहिँ तातो पानी। गाइज, कालीगण्डकी अन्त पुरै हिउँ परिरह, यतापट्टि हिमाल छेक्यो यो डाँडाले। यो राम्रो थियो। कोही आएर नुहाउँदैछन्, कोही जाँदैछ। हामी चाहिँ के गर्ने यसो हेरौँ। हामी पनि फर्किँदा नुहाउने कि जाँदा नुहाउने त?
फर्किँदा नुहाउँदा राम्रो हुन्छ होला।
हो, माथिको चिसो काटिन्छ नि।
के हुन्छ नि, फर्किँदा राम्रो हुन्छ।
ठिकै छ, जे गरे पनि गरौँ ल, हेरौँ।
मान्छेहरू प्रायः फर्केर आए नुहाइरहेको छ कि।
अनि जे गर्दा नि हुन्छ, नुहाएर जाने हो कोही। एकजना कति हो दाइ? 50 रुपियाँ पर पर्सन। पोखरा, तातोपानी, दाना, रूप्से झर्ना, घासा, लेते। यस। मोबाइल छ ल। तातोपानीको हेर्नुहोस्।
हामी चाहिँ गयौँ गाइज होइन, अहिले चाहिँ आएर नुहाउने हामी बसेको होटल यही हो।
भयङ्कर होटल बनाएको छ।
हजुर,
दामी होटल रहेछ। फाइभ स्टार होटल क्या हो। यहाँ त भ्याटै लिन्छ।
चार्जिङ राख्छु भन्थ्यो, चार्जिङ राखेँ कि राखेन।
के खाए पनि 200 रुपियाँ होला नि।
दाना आइपुग्यो गाइज, दाना चार्जरको थपौँ अनि जान्छ। नयाँ मिसिन रहेछ अहिले यहाँ। 81, 81 छ। अब लगभग 100 गरेर गयो भने मजाले भोलिसम्म पुग्छ नि। हेर्नुहोस्, पहाड रेन्ज लगभग सकिन लाग्यो। त्यसपछि हिमाली रेन्ज आएपछि चाहिँ एउटा उस यो के अरे उसहरू देखिँदैन कि झारहरू, रुखहरू। गाइज हामी चाहिँ दानाबाट ल बस्नुहोस्। अब है मौसम पानी पर्ला चाहिँ माथि हिउँ परे अरे के हो, माथि हिउँ पऱ्यो भने त गाडी उक्लिँदैन जस्तो लाग्छ मलाई। हेरौँ त्यो अनुसार के हुन्छ। ल हामी चाहिँ दानाबाट लाग्यौँ। अब
ल खै भने चाहिँ के हो नि?
ल सुरु सुरु भिनाजु,
गीत सम्झिनु पर्यो नि। एउटा भोटे कुकुरको पत्ता चाहिँ लानु पायो हुन्थ्यो।
भिनाजु, यति भिनाजु को त्यो ट्रकलाई दिन पायो हुन्थ्यो।
आउन त
सक्यो गीत पनि।
होइन, एक क्वार्टर खुवाउनु पर्छ कि क्या हो? कहाँ छ?
कहाँ छ? किन्न पर्थ्यो, अब छैन।
सकियो हरि बोतल।
पुग्यो गाइज, आइसक्यो हामी रूप्से झर्ना।
बाहुबली झर्ना।
बाहुबली झर्ना आएको हो।
यो पानी चाहिँ कहाँबाट आएको? काठमाडौँबाट।
हर्स पनि रहेछ।
आम्बो, चोरी गाई हो क्या?
त्यो त फोटो खिच्न मात्र हो नि।
हर्ष नि, हर्ष मान्छे।
याक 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 रहेछ, याक।
यहाँ यसको मासु खाएको है मैले।
पुग्यो गाइज हामी चाहिँ रूप्से झर्ना। के दामी छ सिन। ल हेर्नुहोस्, फर्किँदैछन् कोही, जाँदैछन्, त्यस्तो रमाइलो छ। हो आज यसो घुम्दै जाने हो, आज टाइम धेरै छ, यसो घुम्दै रमाइलो गर्दै जाने हो। ल हेर्नुहोस्, हेर्नुहोस् गाइज, घाम नलागे नि पहिला जस्तो चिसो चाहिँ छैन, जस तातो छ। ओहो पानी। याक चढेर फोटो खिच्दैछन् हाम्रो दिदी। ओहो हो हो हो, हामी जान लागि गाइज चढ्दै हुनुहुन्छ। रूप्से झर्ना धेरै नबसौँ, नबसौँ, आधा घन्टा बसेको। अब जाने मान्छे अब होइन खाली थियो, अब प्याक प्याक हुन थाल्यो मान्छे चाहिँ। जस माथि नि प्याकै हुन्छ आज, तर हामी चाहिँ भोलि जान्छौँ, त्यो भएर हामीलाई के छैन। ल गाइज अहिले भेटौँला है त बाटोतिर।
मैले स्याहार बनाइदिने नि के?
अहिले मार्फामा गएर बन्नुपर्छ।
क्रिम गाल्नुला नि त लिपस्टिक। मार्फामा गएर ड्रेस लाउने
हो।
मार्फामा गएर किन्नुपर्छ है सेलरोटी ड्रेस लानु।
मान्छेले पनि एलइटी भन्दैछ त है।
दामी ल दामी। अब होइन लेते गाउँ
उयो अगाडिको चाहिँ
म रोकिदिन्छु नि अलिकति।
हाम्रो घरको
ल हेर्नुहोस् हिमाल सही देखाएको छ।
ओहो ल आमामा,
हामी तराईको हो। किसायो किसा भनेको त
यो चाहिँ कति राम्रो। आहा,
भाइ तिमीहरू त हेरेर आयो, हामी त यत्रो
भोलि हामी बस्ने हो, भोलि त्यहाँ आइपुग्यो गाइज। अस्ति नैको यहीँ बसेर खिचेको अस्ति नै दामी सिन देखाएको थियो, अहिले देखाएको छैन।
गाडी आउँछ नि बाटो, गाडी
कस्तो चिसो हावा चलिरहेको छ। टोपी ल्याउन बिर्स्यो, अन्त गएर टोपी किन्नुपर्छ। पर्दैन, सस्तै हो, त्यहाँ चिनेको ठाउँमा लिनुपर्छ। ल हेर्नुहोस्, उहाँलाई गर्मी भयो यहाँको माहौल देखेर। कहिले म ज्याकेट समातिदिन्छु।
ठिक छ।
पुरै हिउँले ढाकिया छ।
हेलो,
अलिकति त उता होला।
के भयो र?
लुगा चाहिँ चेन्ज गरिरहेकै छ। लास्ट चिसो रहेछ, पानी परेर। अब यहाँ खाना खाने, अनि खाना खान जानुपर्छ। ओके, ल हेर्नुहोस्, खाना कुर्दै हामी चाहिँ भने
हजुर एकदम दाइ, खाना मिठो, इन्जोय।
कस्तो हुँदैछ दाइहरूलाई?
यो मार्फा कि सार्फा भन्दै दिँदैछौँ।
भाइलाई चाहिँ के हुँदैछ
स्ट्रेस।
हो? घुम्न आएको मान्छे मोबाइल भन्दा के हेर्दैन?
स्ट्रेस।
टक्कै ल, यस्तो घुम्ने बेला अनि
त्यही घुम्दैछौँ हामी।
कहाँ घुम्दैछौ? कहाँ कहाँ घुम्यौ ल भन त।
सिन कहाँ घुम्यो बाबा? हामी कहाँ घुम्यौँ?
घुमेको पनि थाहा छैन उसलाई। यहाँ हाम्रो
यो राखेर है।
माथि हालिदिनु चट्ट लाएर ल। वा, अब एकचोटि फेरि हालिदिनु। धन्यवाद।
सुते पऱ्यो हटमा है।
हामी भोलि पनि आउँछु, भोलि पनि मिठो भएर खाना खानिदिनु होला।
हामी हो चाउरी गाउँ, चौरी गाईको
घिउ दिउँ न यता।
ल गाइज, पानी परेछ, जोस पानी परेर पनि हिउँ चाहिँ नपर्दै हुन्छ होइन, अब हिउँ परिहाल्छ, चिसो छ बढी। अब जाने हामी भन्दा पछाडि गाडी गइसक्यो, अब हामी जाऊँ पनि जाने। साथी पनि आउँदैछ अरे, तातो पानी आइपुगेको हुन्थ्यो। अब जाउँ ल त गाइज, अहिले भेटौँ ल। यो हामी चाहिँ लेतेबाट। ओहो हो हो, के मिठो तातो यो।
5 घन्टा पछि त रोएको मान्छे यो अनि फर्किन्छ। सम्झी सम्झी रुन्थ्यो।
आइपुग्यो मार्फा याक।
बसिहाल्यो त्यो जङ्गल सबै।
पुरै हिउँ परिरहेको छ। म चाहिँ अब सुत्न लगाएको छु, जाडो छ, चिसो छ, त्यही भएर यसोको अब रुम छ यहाँ, को को आउने हो, टक्लक्क लाएर सुत्नु पऱ्यो अब एक निन्द्रा ठिक्क हुन्छ नि। केटाहरू आइपुग्दाखेरि फेरि यहाँ चार्जिङ गर्ने ठाउँ रहेछ चार्जको। ल गाइज, अहिले एकछिन भेटौँ। पानी परेर बिजोग भयो। हेर्नुहोस् मार्फा गल्ली त सबै अब स्याउ बगान फुल फुल्दै रहेछ स्याउमा। दामी छ ल, तर जे होस् ठाउँ चाहिँ यहाँदेखि चाहिँ सबै देखिँदैछ। अहिले पछि भेटौँ है त हामी। ओहो हो हो हो, अलिअलि पानी रहेको थियो, पुरै सेतो देख्यो। चौचौ
पछि यातायात प्रणाली
हामी चाहिँ यहाँ बसेको छौँ। यी गाइजहरू यहाँ पुरै
है, हामी चाहिँ सिधै काठमाडौँदेखि हो। सो
मेरो पछि पछि लाएर आएछ।
खासमा यसलाई भेट्नलाई भनेको हामी मुस्ताङ,
यसलाई समात्न आएको, यसलाई समात्न आएको, यसलाई समात्न आएको, यो भागेर आइरहेको थियो।
यसले हामीलाई भेट्न आएन, हामी चाहिँ त्यही भएर यसलाई भेट्नलाई चाहिँ मुस्ताङ आएको। अहिले चाहिँ यहाँ मार्फा आइपुगिसक्यौँ हामी।
जाउँ त हिँड ल,
ल जाउँ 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 जाउँ,
पुरै त्यस्तो जाडो हो।
त्यही भन्नु पानी परेर
राई त झन् माथि उसमा पर्ने त नि, लेकमा बस्ने मान्छेलाई जाडो हुन्छ,
भइहाल्छ नि त्यो भित्र पसिनाले।
अब ताल पऱ्यो भने हिउँ पर्ने बेला छैन।
पर्छ नि। यस्तो भएर यहाँ पुरै सेतै हिउँको होइन,
पवन दाको गाडी नै आएको छ क्या हो? सेम पवन दाको जस्तो गाडी छ ओरेन्ज र ब्लू के
कस्तो दामी छ नि।
माथि त हिउँ परेको छ अरे।
कस्तो चोर जस्तो मुख उस लाएर बस्छ क्या।
यो हामी अरू सामान चोर्ने होइन, मान्छेको मन चोर्ने हो।
अब चाहिँ हामी टक्क मार्फा गल्लीतिर हन्टिङ हान्न जाँदैछौँ।
मार्फा गल्ली घुम्न जाँदैछौँ भने
मार्फा गल्ली घुम्न जाँदैछौँ, टक्क त्यही भएर जाडो छ, तातो भएर तातो खाजा खानु जानुपर्छ।
हन्टिङ ल्याम ल्याम खाने है।
डाँडा ढाक्या छ।
यो पनि भ्लगरै बन्ने है।
भोलि चाहिँ
यसको छ कुन चाहिँ
छ कि छैन?
यो पनि भ्लगर हो, म पनि भ्लगर हो, यो पनि भ्लगर हो।
ओ भ्लगर गेटमा 1 2 3 मेरो पनि छ नि फेरि मिस्टर
हामी सबै
के नाम छ?
टन्डुकार होइन।
मिस्टर टन्डुकर, सब्सक्राइब DR blogs है।
अनि रोहित पहाडी पनि होइन,
रोहित पोखरी पोखरी
पहाडी यहाँ छ यो चार्जिङ स्टेसन, पहिला थिएन। जोस् हामीलाई चाहिँ पुग्छ भोलिलाई मजाले, भोलिसम्मलाई पुग्छ। पानी रह्यो, अलिक चिसो कम भयो। तर अस्ति जाडो महिना सुरु हुँदा अगाडि योभन्दा जाडो थियो कि, तर
जाडो मन त जाडो हुनु पर्ने।
जाडो महिनामा जाडो भयो।
तिहारपछि के, तिहारपछि त जाडो महिना होइन नि त, सुरु हुनु ला हुन्छ नि त। अब चाहिँ पानी नपर्दै हुन्थ्यो, पानी पऱ्यो भने बिजोक, पऱ्यो भने माथि उक्लिँदैन।
कसरी
त्यही भएर यहाँ छिर्ने कि पहिला उता जाने कि यता?
कहाँ जाने,
त्यहाँ जाने भने होइन, दिदीकोमा जाने भने होइन।
किन जाने उता चाहिँ? ए अर्को यहाँ मार्फा इनको दिदी भने
जाउँ हामी
कहाँ जाने?
भाइ मार्फा भिलेज। ल हेर्नुहोस् गाइस, यो चाहिँ मार्फा भिलेज होइन। यहाँ यो मार्फाको घुम्ने ठाउँ छ नि त, यहाँ माथि हाइकिङहरू पनि जाने ठाउँ छ। प्रायः यतैसम्म मात्र हो जाने मान्छे। राईको ड्रेस लाउने हो क्या?
राईको ड्रेस पाउँदैन यहाँ।
जमानामा लगाइसक्यो होइन।
मलाई लाग्छ
शेर्पाको लाग्छ।
ल
जाडो छ त्यो लुगा चेन्ज गरेको अरू लुगा।
जाडोमा लुगा चेन्ज रे।
हो अनि
तर त्यो रुप्से झर्ना त यताबाट बन्द गर्दै है पारिबाट।
त्यहाँ माथिबाट
काम गरिरहेको छु नि त।
एकछिनलाई बाइक पनि जान्छ। स्पिड लिमिट चाहिँ 10 रहेछ बाइकको होइन। ल केटाहरू अगाडि छन्, म यहाँ छु। सुतेर बस्नु लाग्थेँ, आइपुगेछन्। अब घुम्नु पऱ्यो सँगै। स्याउको फुल खाने हो? स्याउको फुल
अब स्याउ फल्ने सिजन सुरु हुनु लाग्छ, त्यो भएर यहाँ फुलहरू फलिसकेको छ।
अब स्याउ खाने त अलिक ठुल्ठुलो त त्यो असार साउनदेखि त होला नि।
सायद असार रेडी भइसकेपछि फुलसुल फलेर 4500 हाल्यो। अनि 500 रुपियाँमा दिन्छु, खासै मार्जिन हुँदैन मामा भने। अनि ल 12,000 हाल्यो। अनि त्यही भएर अपर मुस्ताङको लागि पुरानो भिडियो सबै डिलिट हानिदिइहालेँ।
ल दामी बुद्ध गल्ली, यो चाहिँ बुद्ध गल्ली रे।
ड्रेस सेस लाएर खिच्नुहुन्छ कि?
खिच्नु क्या यति जाडोमा आएपछि।
हजुर ल्याउनुहोस्। यो बाटो चाहिँ धौलागिरी बेस क्याम्प जाने हो भने जाने हो कि हो? भोलिसम्म त आइपुगेला नि। जेरी गल्ली आइपुग्यो।
त जस्तो देख्दिनँ क्या।
ल सही छ। ल आउनुहोस् हजुर। हुन्छ टक्क लगाएर घुमौँ। ओ घुमाउनु नसक्नु पो रहेछ त। एक राउन्ड बद्दो रहेछ। 2 3। ल हेर्नुहोस् गाइज, अब चाहिँ माथि जाने हामी।
The view from top is beautiful है त।
घुम्न आएको मान्छे कि मोबाइल चलाउन आएको? घुम्न आएपछि त्यसो घुम्ने बरु फोटो खिच्ने।
हो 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 हो, होइन भने म हो
ल सही रहेछ। छत,
होइन भनेको
छतमा नि पुरै माटोले ग्राउन्ड जस्तो बनाउनु रहेछ त।
त्यही त्यो हिँड्ने बाटो जस्तो बनाउँछ है।
अँ गाह्रो पो हुँदैछ यति चढ्दैमा। त्यो जाने मान्छे झन् के होला? जाँदै रहेछन्, जाँदै छैन टोली।
चिसो हुँदैन होला त्यो त तल है।
कुन चाहिँ टोली हो यो? हाम्रो टोली हो कि?
यो घरमा पिच बाटै छ।
हो यति भएपछि पानी छिर्दैन नि त। कस्तो दामी सिन ल गाइस। ढुङ्गै ढुङ्गा घर, त्यसमाथि यो दाउरा चाहिँ के जाडोको लागि हो? जाडोमा आगो बाल्दै बस्ने सही हो। तर गाइस हामी चाहिँ माथि यहाँ टपमा
कबड्डीहरूको सुटिङ यतै भयो होला है।
यता त अनि
सर आउनुहोस् यता, हाम्रो गुम्बामा
हस् हजुर,
हेर्नुहोस्, हाम्रो गुम्बा
काजी घरै हो त।
मार्फामा चाहिँ कबड्डीहरू त्यतै भयो होला है।
नौरीकोटमा हो, नौरीकोट भन्नु।
माथि जानु दिँदैन?
बटर ल्याम्प हाउस
सही छ।
ग्राउन्ड घुमेर जाने। ल
मन्दिरहरू जस्तै क्या।
खै त घुम्ने ठाउँ छैन त, यता घुम्नु उता पनि छिने। यहाँ आएको थिइनँ म अहिलेसम्म।
हो
हजुरलाई धेरै धेरै धन्यवाद यस्तो राम्रो ठाउँमा घुमाइदिनु भएकोमा होइन।
हाइक भनेको पनि त्यो माथि हो कि होइन? गयो त केटाहरू,
गएर होला
केटाहरू गयो त्यहाँ माथि।
छैन, यहीँ त अझै आउनु टाइम लाग्छ। हिजो हजुरले हाइकिङमा भने जस्तै हो।
यहाँ छु, घरको छ त सबै यो।
उता जाँदै रहेछ नि त हो।
फर्स्ट टाइम माथिबाट हेरेको, क्या दामी पो लाग्यो त ठाउँ त, सही रहेछ।
ऊ त्यहाँ रोडबाट निस्किँदो रहेछ।
ल अब हामी यहाँबाट फर्किनु ल, मन्दिर छिरौँ, मन्दिर छिरेर यसो दर्शन गरौँ, त्यसपछि जानुपर्छ। 5:30 भइसक्यो,
चप्पल खोल्नुपर्छ होला नि त।
पर्छ चप्पल त। हेर्नुहोस् गाइज, दामी छ।
आज भित्र दर्शन गरौँ।
हेर्नुहोस् गाइज, कस्तो दामी छ। यस्तो ठाउँमा आएर हल्ला चाहिँ गर्नु हुँदैन। सही निस्क्यौँ, दामी रहेछ। ल ल सही। कतै घुम्नु जानु पऱ्यो मार्फा मुस्ताङ होइन, घुम्नु जानु पऱ्यो भने हाम्रो घुमन्तेलाई सम्झिनु होला, यता बटुवालाई पनि सम्झिनु होला।
त्यो पहिला घुमन्ते ट्राभल्सलाई सम्झिनु होला है, बटुवा ट्राभल्सलाई पनि सम्झिनु होला, अनि रोहित प्रहरीलाई पनि सम्झिनु होला। त्यो ट्राभलको
लास्टमा लिएर जानु त मै हो नि।
लिएर जाने उहाँले हो, सबै म्यानेज गरिदिने हामीले हो है।
ओके होइन, दिनतिर पोइन्टमा आइपुग्यो।
खेल्नु पाउँदैन त,
के रे, के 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 डिस रे?
खेन्दुक
खेन्दुक।
टिबेटन
टोपी लिनु पऱ्यो मान्छे यहाँ लास्टै
टोपी लिने रे, मुस्ताङ टोपी लिन अब
त्यस्तो नलिने,
महँगो हुन्छ कति भन्छ?
लिउँ न। टोपी किन के जस्तो रे, गाई गोठालो जस्तो।
गाई
गाई गोठालो। अब हामी फर्किँदैछौँ। खाजा कहाँ खाने?
खाजा पनि अगाडितिर खाजा थेन्दुक भन्ने खोजेको, थेन्दुक भन्ने पाइनँ। जाडोमा तातो तातो सुपवाला खानेकुरा खान मन लागेर चाहिँ हामी फर्किँदैछौँ।
सुपवाला रे।
चिसोमा सुप खायो भने मान्छे पनि तातो हुन्छ नि त, त्यही भएर।
ल हेर्नुहोस् गाइज, यतातिर घर होइन, टक्क लाएर पहिला काठै काठ, त्यसपछि माटो, फेरि काठ, माथि सब मिक्स गरेर होइन, सही छ।
माटोको ढुङ्गाको काठको
तर स्टेप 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 दामी देखिने क्या।
कस्तो वेट थाम्ने होला नि है।
तर
तर वेट भन्दा नि त्यो उसो हुँदो रहेछ नि त, वेट कस्तो थाम्ने होला नि।
वेट त फेरि यस्तो नि,
यतापट्टि मात्र अलिकति पर्दो रहेछ, उता त प्लेनै छ।
अनि सब मुनि के अरे ढुङ्गै ढुङ्गा गर्दै गर्दै होइन। यहाँको चाहिँ भत्काएको जस्तो छ, यहाँ नयाँ बनाउनु लाग्यो होला।
जमानाकै भत्काएको जमाना मार्ने जमाना चाहिँ भत्काएको छ क्या, त्यत्तिकै छ।
हँ? के साउस्ट। ल हेर्नुहोस्,
अलि
हामी चाहिँ थुक्पा खान आएको होइन दाइकोमा।
हजुर हजुर, फेरि आउनु होला सबै।
दामी मिठो बनाउनु भयो दाइले होइन।
हजुर हजुर, त्यो थुक्पा, चाउमिन, चिया, मोमो, चटपट सब बनाइन्छ मैले है।
ठ्याक्क मार्फा गेटको साइडकोमा होइन।
दाइलाई एकदम धन्यवाद।
हजुर हजुर, चाउमिन र थुक्पा, मोमो एकदम र चिया एकदम मेरो यहाँ फेमस भएको। ल आइदिनु होला, आउनु भने हजुरलाई मिठो खुवाउँछु।
ए दामी लाग्यो दाइ। हस् दाइ।
मार्फा चोकमा स्मारिका खाजा घर, ल आउनु होला जसरी भए पनि।
हजुर होइन,
मार्फा आउँदा चाहिँ दाइकोमा आउनै पऱ्यो है चिया खानलाई।
छिर्नै पऱ्यो भने चिया पनि मिठो, जे पनि मिठो छ।
ठ्याक्क गेटमै छ, गेटमै छ, गेटमै छ स्मारिका खाजा घर है त।
स्मारिका खाजा घर। हजुर हवस् हजुर, कहिले आउँछु म बाहिर।
अहिले बाहिरबाट देखाउँला होइन, चट्ट लाएर। ल खिचिदिनु न त यत्तिकै त्यस्तै है।
हस् ल, यो चोकमै ल काठको सानो झुकुटी छ, यसमा आउनु होला। ल यहाँभित्र हजुर दाजुहरू सबैले थुक्पा, चिया, थुक्पा सबै खानुभएको छ है।
मसला पनि मिठो मसला रहेछ।
हजुर हजुर,
हामी खाँदैछौँ है त थुक्पा, दाइले बनाउनु भएको दामी छ, चिसोमा तातो तातो थुक्पा
बाबा चाउमिन पनि मिठो छ,
कस्तो लाग्यो त हजुरलाई
एकदम दामी लाग्यो। यहाँ थुक्पा खोज्दा खोज्दा यहाँ मार्फा घुम्दा घुम्दा हैरान भएर दाइकोमा आएर टक्क मार्फा टक्क थुक्पा अनि चिया खाएर हामी बस्दैछौँ।
है? चाउमिन कस्तो छ त तपाईँलाई?
बवाल छ चाउमिन पनि मिठो छ,
अलि अँध्यारो भयो टाउकोले गर्दा, हजुरको भएको टाउकोले गर्दा अलिक अँध्यारो हो।
ल ठिकै छ।
ठिकै छ।
मिठो छ केटा हो, मिठो छ।
ल
के छ हजुरको आइडी टिकटकमा?
मेरो युट्युबमा छ दाइ।
हजुर युट्युब हो, ल युट्युबमा हालिदिनु होला जसरी भए है।
हजुर हस् हस् दाइ। खाइसक्यो टोलीले। ए भाइ वा कति खाना खाँदैछन् गाइज। दाइहरू यता हुनुहुन्छ। पुग्छ
ए हाल्छ
मोबाइल चार्ज गरिदिन्छु म, नगर्ने।
भन्छ।
म पनि खाना खान्छु अब। हजुर हो पनि छ। अब हामी लाग्यौँ हाम्रो कोठातिर। ल गाइज अब चाहिँ सुत्नुपर्छ। पहिला चाँडो उठ्नु छ। गाडी जाँदैन भन्दैथ्यो, के हो कसो हो।
ल यो त गाइस, फाइनली हामी मार्फा पनि अघि नै आइसकेको थियो।
ल अब यहाँ यो
अनि त्यसपछि हल्का मार्फा सार्फा घुम्यौँ, त्यहाँको चाहिँ भिडियो मैले खिचिनँ।
अब
अनि यहाँ हाम्रो प्लान पनि भइरहेछ, यहाँ हामी यही होटेलमा परेछ।
अझ
So this is our home for today. यहाँ मार्फामा खानसान खायो, एकछिन रेस्ट गर्छौँ होइन।
अब रेस्ट गरेर अब सुत्नुपर्छ।
भोलि बिहानै हाम्रो अप्परको टुर है त, अप्परको लागि हामी तल छुसाङ आएर बस्छौँ यहीँनिर।
मेरो चाहिँ लोवर।
अनि यहाँ चाहिँ हाम्रो रुम है त, यो चाहिँ
ल गाइज आजलाई यति नै जे थियो जसो थियो होइन, देखाउने प्रयास गरेँ।
ल
So
कहाँबाट भेटियो
अब भोलि माथितिर जान्छ है त।
like subscribe support.
धेरै पछि। Like share subscribe गरेर सपोर्ट गरिदिनु होला होइन। अब आजलाई यति नै थियो,
डिआर बक्स आइसक्यो यहाँ, डिआर बक्स
हामी त यहाँ मुस्ताङ आएर भेट्नुपर्छ साथीभाइले,
के गर्नु उता टाइमै छैन भने।
काठमाडौँमा भेट्ने टाइमै छैन।
अब भोलि के कसो हुन्छ देखाउने प्रयास गर्नेछु भोलि पनि। आज के के भयो देखाएँ, अब प्रयास जारी छ होइन।
प्रयास जारी छ है।
ल गाइज आजलाई यति नै थियो, भोलि भेटौँ अब नयाँ भ्लगमा। तिनजनासँग tata bye bye, see you tomorrow guys.
phone नबजेर हैरान, phone बजेर हैरान।